So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब फेब्रुअरीको महिना चलिरहेको छ है। अब तपाईहरु कतिजनालाई चाहिँ अब सिओई आउने हो कि नआउने हो भनेर ढुकढुक भइरहेको होला। र यो कुरा चाहिँ म पनि रिलेट गर्न सक्छु, किन भन्दा आजभन्दा एक वर्ष पहिला पनि म पनि नेपालमा बसेर मेरो सिओई आउला कि नआउला, म जापान जान पाउला कि नपाउला भनेर म पनि सोचेर बसिरहेको हुन्थेँ। तर अहिले भाग्यले चाहिँ म जापानमै छु है। र यसरी नै तपाईँहरूलाई चाहिँ धेरै कुराले चाहिँ मनमा सताउँछ होला, जस्तै अब यो कुरा मिलेको छ भने अर्को कुरा चाहिँ बिग्रेको होला सायद, अब यो कुराले चाहिँ मेरो आउँछ कि आउँदैन, मैले यो स्कुलमा चाहिँ एप्लाई गरेको छु, यो स्कुलको सिओई आउँछ कि आउँदैन, मेरो फाइनेन्सियल यति छ, मेरो आउँछ कि आउँदैन, मेरो यो सिटीमा एप्लाई गरेको छु, आउँछ कि आउँदैन भनेर यस्तो बेलामा चाहिँ एउटा स्टुडेन्टको दिमागमा चाहिँ एकदमै एउटा पीडा भइरहेको हुन्छ होइन, एउटा बोझ भइरहेको हुन्छ। अब आएन भने त के गर्ने, कसरी मुख देखाउने भने जस्तो पनि हुन्छ है। त्यही भएको हुनाले चाहिँ मैले आज यो भिडियोमा विद्यार्थीहरूलाई चाहिँ प्रायः जसो म्याक्सिमम् मनमा लाग्ने क्वेरिजहरू त्यस्तो चाहिँ मैले 9वटा लिएर आएको छु। र योमा चाहिँ अब तपाईँहरूको पनि मनमा लागेको कुराहरू चाहिँ पर्न सक्छ र त्यो के कसो हो भनेर चाहिँ म तपाईँहरूलाई यो भिडियोमा एक्सप्लेन गर्छु। त्यही भएको हुनाले चाहिँ भिडियोलाई चाहिँ एन्डसम्म हेरिरहनु होला, केही हदसम्म तपाईँहरूको एन्डसम्म चाहिँ मन एकदमै राहत हुन्छ। र अब चाहिँ हामी भिडियो सुरु गरौँ। मैले चाहिँ तपाईँहरूको लागि भनेर यहाँनिर 9वटा प्रश्नहरू चाहिँ मैले टिपेर या कमेन्टहरूबाट चाहिँ झिकेर लिएर आएको छु। र मलाई पनि जे होस् नेपालमा हुने बेलामा चाहिँ के कस्तो कुराहरूले चाहिँ सताउँथ्यो भनेर त्यो कुरा चाहिँ मैले यहाँनिर टिपेर लिएर आएको छु र म यो मोबाइलबाट चाहिँ तपाईँहरूलाई एक्सप्लेन गर्नेवाला छु। अब जस्तै हाम्रो पहिलो प्रश्न भनेको चाहिँ के रिलेटेड छ भन्दाखेरि हाम्रो एनुअल इन्कम रिलेटेड छ। अब प्रायः जसो विद्यार्थीहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब मेरो चाहिँ अब जस्तै टोकियोमा हालेको छ, ओसाकामा हालेको छ, अब एनुअल इन्कम चाहिँ अब मेरो 25 लाख देखाएको छ, 24 लाख देखाएको छ, 26 लाख देखाएको छ। अब कतिपय केसेसमा चाहिँ स्टुडेन्टहरूलाई कस्तो हुन्छ भन्दाखेरि अब 26-27 लाख रुपियाँ देखाइदियो भने चाहिँ अब मन आत्तिन्छ, अब यति त छँदै छैन, अब त ओहो यो त धेरै नै भयो भने जस्तो हुन्छ। अनि 24-25 लाख या 23 लाख 22 लाख देखाइदियो भने चाहिँ ल मेरो चाहिँ कम छ भन्ने जस्तो हुन्छ होइन। र यो कुरामा चाहिँ जे होस् विद्यार्थीहरूलाई चाहिँ ढुक्क चाहिँ हुँदैन के, बुझ्नुभयो नि, मलाई पनि हुन्थेन के। किन भन्दाखेरि अब मेन कुरो भनेको त यो भनेको हाम्रो प्रोपर एउटा जेन्युन इन्कम चाहिँ होइन होइन, यो भनेको हाम्रो कन्सल्टेन्सीबाट बनाएको भएको हुनाले चाहिँ हामीलाई चाहिँ जे होस् डाउट चाहिँ लागिरहेको हो। तर यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि कन्सल्टेन्सीसँग चाहिँ एउटा एक्सपिरियन्स भएको हुन्छ, अब यो ठाउँमा चाहिँ कति पैसा हाल्यो भने चाहिँ यहाँनिरको विद्यार्थीहरूलाई चाहिँ सिओई आउँछ भनेर चाहिँ उनीहरूसँग चाहिँ पहिल्यैबाट लगभग काम गरेको एक्सपिरियन्स चाहिँ भइरहेको हुन्छ। त्यही भएको हुनाले म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि यो एनुअल इन्कमको बारेमा चाहिँ तपाईँहरू चाहिँ खासै त्यति टेन्सन चाहिँ लिन पर्दैन। किन भन्दाखेरि यो एनुअल इन्कम भनेको हामीले जानेर बनाएको पनि होइन, हामीलाई आउँदा नि आउँदैन मेन कुरो त होइन, यो ठाउँमा कति हाल्नुपर्छ भनेर यो कन्सल्टेन्सीको हिसाबले बनाएको भएको हुनाले चाहिँ यो टपिकमा चाहिँ तपाईँहरू चिन्ता गर्नु पर्दैन। अब दोस्रो क्वेरिजमा चाहिँ के छ भन्दाखेरि स्पोन्सर चाहिँ मम्मी हुनुहुन्छ, मेरो सिओई आउँछ कि आउँदैन होइन। अब यो चाहिँ कस्तो भएको छ भन्दाखेरि अहिले चाहिँ जे होस् एउटा ट्रेन्ड जस्तो भनौँ न, स्पोन्सर चाहिँ बाबालाई देखाउने, सबैको बाबालाई नै देखाउने भन्ने जस्तो तरिकाले चाहिँ यो अब बाबा बित्नु भएको, बाबा नहुनु भएको स्टुडेन्टहरूलाई चाहिँ आत्तिने रहेछन् कि अब जस्तै बाबा त हुनु हुँदैन होइन, अब बाबाको स्पोन्सर त अब कसरी राख्ने, अब मम्मीलाई मम्मी हुनुहुन्छ अब मम्मीको राख्छु भनेर अब मम्मीकोबाट सिओई आउँछ कि आउँदैन भनेर चाहिँ यसरी चाहिँ जे होस् एउटा मनमा चाहिँ बोझ लिएर बस्ने रहेछन् स्टुडेन्टहरूले। तर म चाहिँ के भनिदिन्छु भन्दाखेरि स्पोन्सर चाहिँ तपाईँहरूले जसलाई देखाए पनि हुन्छ। अब मलाई एकजना स्टुडेन्टले चाहिँ कन्ट्याक्ट गर्नुभएको थियो, उहाँको चाहिँ लगभग मम्मी बाबा दुईजनै बित्नु भएको रहेछ है। र त्यही भएको हुनाले चाहिँ उसले चाहिँ काकाकोबाट चाहिँ देखाएको रहेछ र त्यो पनि पाइन्छ है, बुझ्नुभयो नि होइन। किन भन्दाखेरि स्पोन्सर भनेको त अब बुवा मम्मी नै हुनुपर्छ भन्ने पनि हुँदैन। अब प्रायः जसोको चाहिँ फ्यामिली मेम्बरमा अब मम्मी बुवाले नै पैसा लगानी गर्ने भएको हुनाले चाहिँ अब त्यसरी चाहिँ अब फ्यामिलीबाट अब कि त अब सबैभन्दा मान्ने गुन्ने अब बुवा हुनुहुन्छ भनेर चाहिँ अब त्यसरी बुवालाई चाहिँ देखाउने हो। तर यसमा चाहिँ यस्तो केसेसमा तपाईँहरूले मम्मीबाट देखाउँदा पनि हुन्छ है, मम्मीबाट देखाउँदा नि केही फरक पर्दैन। मैसँग पढेको साथीले मम्मीबाट देखाएर चाहिँ अहिले टोकियोमा छ होइन, त्यो भएको हुनाले चाहिँ जे होस् हामीलाई म्याटर गर्ने भनेको चाहिँ पैसा हो। खासै स्पोन्सर चाहिँ अब पछि म्याटर गरे पनि अहिलेको लागि सिओको लागि चाहिँ त्यो पेपर बनाउने बेलामा चाहिँ अब मम्मी छ कि बाबा छ कि दाइ छ कि दिदी छ त्यो कुराले चाहिँ फरक पार्दैन। र अब हाम्रो यसैसँगै तेस्रो क्वेरी चाहिँ हाम्रो ग्याप रिलेटेड छ। अब कतिपय स्टुडेन्टहरूको चाहिँ यो पढाइमा चाहिँ ग्याप छ होला, यानि अब 12 पढेर ब्याचलर पढेर कतै केही काम गरेर अब पछि चाहिँ ल अब विदेश जानुपर्छ है भनेर चाहिँ यसरी ग्याप बसिरहेको हुन्छ। र यो कुरा गर्दै गर्दा चाहिँ तपाईँहरू एउटा कुरा के ढुक्काउनु भन्दाखेरि मेरो पनि 2 वर्ष चाहिँ ग्याप छ होइन।
त्यही भएको हुनाले अगाडि चाहिँ तपाईँहरूलाई थोरै हिन्ट दिएको, ग्याप भएर चाहिँ खासै त्यति फरक चाहिँ पर्दैन, बुझ्नुभयो नि। तपाईँको यो ग्यापलाई चाहिँ कसरी उनीहरूले डकुमेन्ट बनाएर जे होस् एउटा रनिङ लेटर बनाएर उनीहरूले चाहिँ कसरी ग्याप फिल गरिदिन्छ, कन्सल्टेन्सीले चाहिँ कसरी बनाइदिन्छ भनेर चाहिँ त्यो कुरा चाहिँ एकदमै म्याटर गर्ने हुन्छ। अब जस्तै मैसँग एकदम सानैबाट खेलेको साथी अहिले चाहिँ मसँग ओसाकामा छ, मभन्दा चाहिँ 1 घन्टा टाढा छ र उसको रुममा चाहिँ लगभग 9 देखि 10 जना चाहिँ स्टुडेन्टहरू छन् र त्यो 9 देखि 10 जनामा एउटा बिहा गरेको दाई पनि आउनु भएको छ कि होइन। र अब त्यो दाईको चाहिँ खासै सोधेको चाहिँ छैन, तर यसरी बाहिरबाट हेर्दा चाहिँ त्यो दाईको लगभग थोरैमा पनि 6 देखि 7 वर्ष चाहिँ पढाइको ग्याप चाहिँ छ, बुझ्नुभयो नि। अब योबाट चाहिँ के बुझ्नुहुन्छ भन्दाखेरि डकुमेन्ट राम्रो हालिदियो, ग्याप राम्रोसँग फिल गरिदियो भने तपाईँहरूको ग्यापले चाहिँ खासै त्यति असर चाहिँ पार्दैन। किन भन्दाखेरि त्यो दाई मात्रै होइन, मैले धेरै यस्तो बिहा गरेको दाईहरू पनि स्टुडेन्टमा आएको चाहिँ देखेको छु होइन। त्यही भएको हुनाले अब 2-3 वर्ष ग्याप छ, अब ब्याचलरको बेलामा ग्याप छ कि त ब्याचलर थर्ड इयरमा हुनुहुन्थ्यो, अब क्विट गरेर चाहिँ जापान आउँदै हुनुहुन्छ, 3 वर्ष 3.5 वर्षको ग्याप छ भने चाहिँ कन्सल्टेन्सीसँग चाहिँ राम्रो डकुमेन्ट बनाएर चाहिँ तपाईँहरू यहाँ जापान चाहिँ आउन सक्नुहुन्छ। अब कन्सल्टेन्सीमा पनि अब कतिपय केसेसहरूमा चाहिँ हामीलाई नै डाउट लागिरहेको हुन्छ कि होइन, अब ओहो यहाँबाट नगर्नुपर्ने रहेछ कि, अब सस्तो मिलाइदिन्छ भनेर त गरिहालियो, अब अलि राम्रो ठाउँबाट गर्नुपर्ने रहेछ कि भन्ने जस्तो चाहिँ लाग्छ। म पनि सुरुमा चाहिँ खास त्यस्तै एउटा कन्सल्टेन्सीमा पढेर र पछि चाहिँ ओहो यहाँबाट चाहिँ फ्युचर छैन है भनेर चाहिँ म त्यहाँनिर क्विट गरेर र पछि चाहिँ अर्को एउटा राम्रो कन्सल्टेन्सी चुज गरेर चाहिँ म यहाँ जापानमा आएको हो। अब कन्सल्टेन्सीले चाहिँ अब 2वटा 3वटा बाइक डकुमेन्ट बनाउन भनेको छैन होइन, र हामीलाई त सिर्फ अब 2वटा बनाऊ कि 3वटा बनाऊ र हामीलाई ल्याएर सबमिट गरिदेऊ, हामी बाँकी गरिदिन्छौँ भनेर चाहिँ अब यसरी प्रायः जसो कन्सल्टेन्सीहरूले अब जस्तै काठमाडौँ साइडको होइन, पोखरा साइडको यस्तो कन्सल्टेन्सीहरूले चाहिँ यसरी चाहिँ 2वटा 3वटा डकुमेन्टले चाहिँ सबै बनाइदिने हुन्छ होइन। अब योमा चाहिँ तपाईँहरूलाई डाउट लाग्ला कि अब जापानको लागि त अब डकुमेन्टेसन त यति स्ट्रङ हुन्छ, तर यो जब 2वटा 3वटाले चाहिँ अब कसरी हुन्छ त, मेरो सिओ त कसरी आउला त भनेर त तपाईँहरूलाई चाहिँ एउटा क्वेरिज लाग्ला, आफ्नो मनमा चाहिँ डाउट लाग्ला। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू यो कुरामा चाहिँ आत्तिनु पर्दैन है। किन भन्दाखेरि त्यो 2वटा 3वटा डकुमेन्टको आधारमा चाहिँ त्यो कन्सल्टेन्सीले चाहिँ तपाईँहरूको बाँकी फर्दर डकुमेन्टहरू पनि त्यहीँबाट बनाइदिन्छ। अब कन्सल्टेन्सी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै कुरा चाहिँ कपी हानिदिरहेको हुन्छ कि। अब जस्तै मेरो पनि एउटा एप्लिकेसन फर्म थियो, त्योमा चाहिँ एउटा स्पोन्सरको चाहिँ चिठी लेख्न पर्छ कि अब किन विद्यार्थीलाई चाहिँ अब यहाँ जापान पठाउँदै हुनुहुन्छ भनेर। अब त्योमा चाहिँ मेरो ठ्याक्कै बाबाले नै लेखेको जस्तो पाराले बनाएर मेरो बुवाको नै साइन हानेर चाहिँ मलाई देखाएको थियो कि कन्सल्टेन्सीले कि होइन। र त्यो देखेर चाहिँ म यति सक भएको थिएँ कि मेरो बुवाको सिग्नेचर जस्तो थियो, कन्सल्टेन्सीले हानेको सिग्नेचर पनि डिटो नै त्यस्तो थियो र मेरो पासपोर्टमा जस्तो साइन थियो त्यो साइन पनि ठ्याक्कै कपी हानिदिएको थियो कि कन्सल्टेन्सीले होइन। त्यो भएको हुनाले चाहिँ जे होस् कन्सल्टेन्सी भनेको यस्तो मामला चाहिँ धेरै नै अगाडि हुन्छ। अब कन्सल्टेन्सीले चाहिँ जे होस् तपाईँहरूको एउटा स्याम्पल हेर्नको लागि अब तपाईँहरूको वडाको लेटर हेड कस्तो छ, स्ट्याम्प कस्तो छ, वडा अध्यक्षको नाम के हो, फोन नम्बर कति हो र छाप चाहिँ के हो भनेर चाहिँ सिर्फ उनीहरूलाई चाहिने भनेको त्यति मात्रै हो। र त्यो हेरेर उनीहरूले फोटोसप हानेर बाँकी अब चाहिएको अब कास्ट भेरिफिकेसन, एनुअल डकुमेन्ट, बाँकी रहेको इन्कम सोर्स होइन, यस्तो यस्तो चाहिँ उनीहरू आफै आफ्नो एक्सपिरियन्स हिसाबले चाहिँ बनाउँछ। जे होस् तपाईँहरूको चाहिँ सिओई आउने तरिकाले चाहिँ उनीहरूले चाहिँ काम गर्छ र यो 2वटा बनायो 3वटा बनायो भन्दैमा चाहिँ आत्तिन चाहिँ पर्दैन। र अब हामी यसैसँगै हाम्रो अर्को पाँचौँ क्वेरिजतर्फ लागौँ। अब पाँचौँ क्वेरी चाहिँ हाम्रो सिटी रिलेटेड छ। यानि अब स्टुडेन्टहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि टोकियो जान मन लागेको हुन्छ होइन, तर उनीहरूलाई एउटा फियर चाहिँ के हुन्छ भन्दाखेरि अब टोकियोमा चाहिँ सिओई नै आउँदैन होइन, बाँकी ठाउँमा गऱ्यो भने चाहिँ आउँछ, टोकियोमा सिओई नै आउँदैन भनेर चाहिँ यसरी सोचिरहेको हुन्छन्। अब टोकियोमा सिओई नआउने भएको भए अब टोकियोमा अहिले नेपाली विद्यार्थीहरू हुन्थ्यो होला र होइन? त्यही हो। अब कस्तो हुन्छ भन्दाखेरि अब मनमा चाहिँ थोरै डाउट चाहिँ भएको हुन्छ, डर लागेको हुन्छ, तर कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई सिओई आउनमा चाहिँ तपाईँहरूको सिटीले चाहिँ खासै त्यति असर चाहिँ गर्दैन, बुझ्नुभयो नि होइन। अब टोकियोको चाहिँ के हुन्छ भन्दाखेरि टोकियो भनेको एउटा क्यापिटल सिटी हो र पहिल्यै त्यहाँनिर पपुलेसन चाहिँ एकदमै जनसङ्ख्या चाहिँ पहिल्यै नै धेरै छ होइन। त्यो भएको हुनाले चाहिँ त्यहाँनिर चाहिँ विद्यार्थीहरू चाहिँ लगभग एउटा जेन्युन देखिने टाइपको चाहिँ एउटा स्ट्रङ डकुमेन्ट भएको चाहिँ त्यहाँनिर टोकियो इमिग्रेसनले चाहिँ अलि स्ट्रङली चाहिँ चेक गर्छ। फरक त्यति नै हो, बुझ्नुभयो नि। त्यही भएको हुनाले चाहिँ अब टोकियोमा एप्लाई गर्नुभएको छ, अब टोकियोमा नआउला कि होइन, अब ओसाका गरेको भए हुन्थ्यो, फुकुओका गरेको भए हुन्थ्यो, अब हिरोसिमा नागोया गर्नुभएको छ, अब यस सिओई आउँछ कि भनेर होइन, त्यसरी चाहिँ बस्न पर्दैन। तपाईँहरूलाई ठाउँले चाहिँ केही पनि फरक पर्दैन। तपाईँहरूले जहाँनिर हाले पनि मेन फरक पर्ने भनेको चाहिँ तपाईँहरूको डकुमेन्टेसनले हो। तपाईँहरूको डकुमेन्टेसन स्ट्रङ छ भने तपाईँहरूको चन्द्रमामा पनि सिओई आउँछ। र अब चाहिँ हामी छैटौँ क्वेरिजतर्फ लागौँ। अब छैटौँ क्वेरिजमा चाहिँ तपाईँहरू भ्युवर्स मध्ये नै कसैको चाहिँ कुरा हुनसक्छ है। यो किन भन्दाखेरि मैले यो कमेन्टबाट उठाएको क्वेसन हो र त्यसपछि मैले मेरो फेसबुकको मेसेन्जरमा पनि धेरै आएको भएको हुनाले चाहिँ मैले यो चाहिँ तपाईँहरूको लागि भनिदिँदैछु। अब प्रायः जसो स्टुडेन्टहरूको चाहिँ के क्वेरिज थियो भन्दाखेरि अब हाम्रो चाहिँ मिस्टरको ठाउँमा चाहिँ मिसेस भएको छ र मिसेसको ठाउँमा चाहिँ मिस्टर भएको छ भनेर चाहिँ यसरी भन्नुभएको थियो। अब यो भनेको चाहिँ तपाईँहरूको लागि एउटा ब्लन्डर मिस्टेक हो। किन भन्दाखेरि यो भनेको चाहिँ तपाईँहरूले डकुमेन्ट बनाउने बेलामै चेक गर्नुपर्ने कुरा हो। तपाईँहरूले त्यो बेलामा चाहिँ खासै वास्ता चाहिँ गर्नु भएन र अहिले आएर यस्तो सानो सानो कुराहरूले चाहिँ धेरै नै प्रभाव पारिरहेको हुन्छ, बुझ्नुभयो नि होइन। यदि तपाईँहरूले चाहिँ त्यही बेलामा चाहिँ अब एउटा एउटा अङ्क गरेर चाहिँ बच्चाले पढाए जसरी अब थोप्ला थोप्ला कमा समा यसरी हेर्नु भएको भए चाहिँ तपाईँहरूलाई यो समस्या चाहिँ आइपुग्थेन। तर तपाईँहरूले त्यति बेला चाहिँ अब के छ, अब हेरेर पनि देख्नु भएन कि होइन, अब कि अब कन्सल्टेन्सीको थोरै लापरवाही भयो, त्यो भएको हुनाले चाहिँ यस्तो प्रब्लमहरू चाहिँ आउने हुन्छ। र योमा चाहिँ अब भन्न सकिँदैन, बुझ्नुभयो नि। अब यो भनेको चाहिँ इमिग्रेसन अफिसरको चाहिँ हातमा हुन्छ। अब उसले चाहिँ यस्तो देखेर पनि अब सिओई दिन्छ कि दिँदैन भनेर चाहिँ अब इमिग्रेसन अफिसरकै हातमा हुन्छ। अब के थाहा, अब बाँकी सबै डकुमेन्टहरू मिलेको छ, अब यो प्रब्लम नदेख्ला कि होइन, अब योमा चाहिँ अब छुट दिन्छ कि होइन, त्यो चाहिँ अब भन्न सकिँदैन, सबै अब इमिग्रेसन अफिसरहरूकै हातमा हुन्छ। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ एउटा मिस्टेकै हो र यसको चाहिँ अब जे होस् एउटा परिणाम चाहिँ अब केही दुःख दिने नै जस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब पहिलो सातौँ नम्बरको क्वेरी चाहिँ के छ भन्दाखेरि यो फलानु स्कुलमा चाहिँ एप्लाई गरेको छु, अब सिओई आउँछ कि आउँदैन, यो कुन ग्रेडको स्कुल हो होइन, अब यस्तो ए ग्रेड छ बी ग्रेड छ भन्छ होइन, अब यो ग्रेडले कतिको फरक पार्छ र त्यो सँगसँगै अब यो स्कुलको चाहिँ सिओई रेट चाहिँ कस्तो छ होइन। मलाई यो म्याक्सिमम् सोधिने क्वेसन हो। अहिले लगभग म 6-7 महिना भयो होला युट्युब गरेको, अहिलेसम्म लगभग 500-600 चोटि चाहिँ यो क्वेसन चाहिँ आइसक्यो मलाई होइन। अब स्कुल चाहिँ प्रायः जसो दुई किसिमले चाहिँ डिभाइड हुन्छ, एउटा भनेको चाहिँ ए ग्रेड हुन्छ, एउटा भनेको चाहिँ बी ग्रेड हुन्छ। अब ए ग्रेड स्कुल भनेको चाहिँ एउटा टप लेभलको स्कुल। अब टप लेभल चाहिँ कसरी बन्न पुग्यो भन्दाखेरि चाहिँ अब जापान सरकारको चाहिँ केही नियमहरू हुन्छ, जस्तै आफ्नो विद्यार्थीहरूलाई चाहिँ 28 घन्टा चाहिँ काम गर्न नदिने, त्योभन्दा बढी चाहिँ काम गर्न नदिने। अब यस्तो भित्रमा बसेर चाहिँ अब ट्याक्सहरू पे गर्ने यताउता, अब भित्री सरकारी काम चाहिँ अब जुन स्कुलको चाहिँ अलि प्रोपर छ होइन, त्यस्तो स्कुलहरूको चाहिँ लगभग ए ग्रेडमा चाहिँ एउटा सूची हुन्छ। अब जस्तै हाम्रो नेपालमा पनि ब्याङ्क छ नि त, अब ए ग्रेडको ब्याङ्क छ, बी ग्रेडको ब्याङ्क छ होइन। अब जस्तै ए ग्रेडको ब्याङ्क भनेको नबिल ब्याङ्कहरू, एनएमबी, ग्लोबल आइएमई ब्याङ्कहरू भयो। अब बी ग्रेडको भनेको हाम्रो मुक्तिनाथ विकास ब्याङ्कहरू जस्तो भयो होइन। अब त्यस्तै हो यहाँनिर चाहिँ स्कुलको ग्रेडिङहरू भनेको। स्कुलको ग्रेड भनेको चाहिँ अब स्कुल चाहिँ कति राम्रो छ भनेर पनि जनाउँछ। अब प्रायः जसो चाहिँ एउटा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि ए ग्रेडमा पर्ने स्टुडेन्टहरूको चाहिँ सिओई चाहिँ लगभग लगभग 100% नै हुन्छ कि, बुझ्नुभयो नि। र बी ग्रेडकोलाई चाहिँ अब थोरै स्ट्रगल चाहिँ गर्नुपर्ने हुन्छ सिओईको लागि। अब ए ग्रेडको चाहिँ कसरी 100% नै सिओई हुन्छ भन्दाखेरि ए ग्रेडको स्कुलले चाहिँ यो सबै हाम्रो वडाको डकुमेन्टहरू चाहिँ सब्मिट गर्न पर्दैन अरे, बुझ्नुभयो नि। र यो कुरा चाहिँ मलाई चाहिँ हाम्रो यहीँ जापानमा बस्नुभएको एउटा नेपाली सेन्सेले चाहिँ भन्नुभएको हो र यो कुरा चाहिँ ध्यान दिएर सुन्नुहोला। ए ग्रेडमा भएको स्कुलले चाहिँ यो हाम्रो सबै वडाको कुराहरू चाहिँ पेस गर्नै पर्दैन अरे के, बुझ्नुभयो नि। ए ग्रेडकोले सिर्फ पासपोर्ट देखाउँछ अरे र पासपोर्ट देखाइसकेपछि चाहिँ अब बाँकी रहेको एउटा चान्चुन डकुमेन्टहरू चाहिँ सिर्फ इमिग्रेसनमा चाहिँ पेस गर्नुपर्छ अरे र एलाउ गरिदिन्छ अरे। किन थाहा छ? अब ए ग्रेड भनेको पहिल्यै आफ्नो एउटा ठाउँमा उभिएको होइन, र अब यसले चाहिँ आफ्नो विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग म्यानेज गरेको छ। अब जापानकै रुल्समा राखेर चाहिँ 28 घन्टाभन्दा बढी काम गर्न नदिएर चाहिँ यो गाक्कोको विद्यार्थीहरू चाहिँ एकदमै जेन्युन खालको छन् भनेर चाहिँ यसरी चाहिँ जे होस् एउटा ए ग्रेडको स्कुल चाहिँ बन्न जान्छ। र बी ग्रेड भनेको चाहिँ अलि अप्ठ्यारो हुन्छ। बी ग्रेडले चाहिँ हाम्रो सबै वडाको डकुमेन्टहरू पनि सब्मिट गर्नुपर्ने हुन्छ र यो विद्यार्थी राम्रो छ, यस्तो छ, उस्तो छ भनेर चाहिँ जे होस् आफूले चाहिँ बयान दिइरहनु पर्ने हुन्छ। र यस्तो केसेसमा चाहिँ अब तपाईँहरूको ए ग्रेडमा परेको छ भने चाहिँ तपाईँहरूको सिओई चाहिँ 100% आउँछ। र म पढेको भनेको नि एउटा ए ग्रेडको हो। र कतिले नाम सोधिरहनु भएको थियो, नाम भनेको चाहिँ ओसाका जापानिज ल्याङ्ग्वेज एकाडेमी ओजा टिपेर राख्नु होला यदि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ। र अब यो चाहिँ ए ग्रेड हो कि बी ग्रेड हो कसरी थाहा पाउने भनेर पनि अब टेन्सन लिइरहनु भएको होला। र यो थाहा पाउने मेथड चाहिँ मलाई जे होस् अहिलेसम्म थाहा पाइसकेको छैन। यो चाहिँ जे होस् कन्सल्टेन्सीसँगै हुन्छ, यो ए ग्रेड हो कि बी ग्रेड हो भनेर। अब बी ग्रेडको हालेको भए पनि अब नआउने भन्ने चाहिँ हुँदैन, सबैको आउँछ। तर बी ग्रेडको स्कुलले चाहिँ केही हदसम्म चाहिँ सङ्घर्ष गर्नुपर्छ भनेर चाहिँ त्यति कुरा मात्रै फरक हो। र अब चाहिँ हामी यसैसँगै भिडियोको एन्डिङमा आइसकेको छौँ र भिडियोको एन्डिङमा चाहिँ लास्ट एउटा क्वेरिज रहेको छ र यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेरिज रहेको छ। अब ध्यान दिएर चाहिँ सुन्नुहोला, तपाईँहरूलाई पनि मनमा चाहिँ लागेको हुनसक्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि अब स्पोन्सरलाई जसलाई राख्नु भएको छ, मम्मी बुवा दाई दिदी अङ्कल आन्टी जसलाई राख्नु भएको छ, अब उहाँको चाहिँ कि त नाम बिग्रेको छ कि त डेट बिग्रेको छ, होइन? यस्तो भएको छ, एकचोटि मनमा नै एकचोटि एनालाइज गर्नु त भएको छ, भएको छ कि छैन? भएको छ भने यो चाहिँ तपाईँहरूको ब्लन्डर मिस्टेक हो, यसले चाहिँ 100% सिओई क्यान्सल हो, बुझ्नुभयो नि होइन? अस्ति भर्खरै मैले रिसेन्टली एउटा भिडियो बनाएको थिएँ सिओई रिजेक्ट हुने कारणहरू, र त्योमा चाहिँ मैले एकदमै मेन हाइलाइट गरेर राखेको प्रश्न भनेको नै यही थियो कि अब स्पोन्सरको नाम र डेट अफ बर्थहरू चाहिँ बिग्रिन हुँदैन, किन भन्दाखेरि यसले चाहिँ डाइरेक्ट तपाईँहरूको फाइनेन्सियलमा चाहिँ ह्याम्पर हानिहाल्छ र यसरी नै हो ब्याङ्क स्टेटमेन्टहरू बिग्रिने र विद्यार्थीको चाहिँ सिओई क्यान्सल हुने भनेर। अब किन भन्नुहुन्छ भन्दाखेरि अब जस्तै बुवाको नाम राख्नु भएको छ राम प्रसाद, होइन? अब यतापट्टि फाइनेन्सियलमा आएको छ राम प्रसादमा चाहिँ आरएएमको चाहिँ आरएएएम राम भएको छ। अब इमिग्रेसन अफिसरलाई त के हुन्छ, ए यो फाइनेन्सियल चाहिँ अरूको देखाएको, अब नाम चाहिँ स्पोन्सरको चाहिँ बुवाको भनेर अब यसरी देखाएको भनेर चाहिँ यसरी तपाईँहरूको चाहिँ सिओई चाहिँ रिजेक्ट हुन्छ। र मलाई सेन्सेले पनि अब जे सम्झाउनु भएको थियो कि सिओई चाहिँ कसरी रिजेक्ट हुन्छ भनेर, र त्यो चाहिँ मैले भिडियो बनाइसकेको छु, तपाईँहरूले पछि हेर्न पनि सक्नुहुन्छ, रिसेन्टली नै बनाएको हो। र त्योमा चाहिँ मलाई पनि अब भन्नुभएको थियो कि स्पोन्सरको नाम र डेट अफ बर्थहरू चाहिँ बिग्रिन हुँदैन, त्यसले गरेर चाहिँ सिधै फाइनेन्सियलमा चाहिँ एफेक्ट पर्छ भनेर। र तपाईँहरूको चाहिँ जे होस् अहिलेसम्म यो 8वटा क्वेरिजसम्म चाहिँ सबै अब पार भए पनि ओहो यस्तो गल्ती त भएको छैन, यस्तो मनमा डाउट त छैन भने पनि यो लास्टको 9वाला क्वेरिजले चाहिँ तपाईँहरूको कतै छुन गयो केही भयो भने त्यसले चाहिँ धेरै नै असर पार्छ, तपाईँहरूको डाइरेक्ट सिओई चाहिँ क्यान्सल हुन्छ। र अब म चाहिँ यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूको क्वेरिज पनि यो भिडियोमा चाहिँ मैले समावेश गरेँ होला। अब यदि गरिएन, अब कतै मिस्टेक भयो होइन, अब कतै छुटमुट भयो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र म तपाईँहरूको कमेन्टमा पनि रिप्लाई गर्छु। र बाँकी अब सिओई कुर्दै हुनुहुन्छ होइन, सबैजना चाहिँ अब आत्तिरहनु भएको होला। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि खासै त्यति टेन्सन लिएर पनि नबस्नु, भाग्यमा अब आउन लेखेको छ भने आउँछ, आउन लेखेको छैन भने चाहिँ अब जस्तै अब टाउकै माथै फुटायो पनि आउँदैन। र यहाँनिर आएर गर्ने भनेको पनि दुःख हो, यहाँनिर सुख चाहिँ हुँदैन है। त्यही भएको हुनाले अब जापानै फ्युचर हो, जापानै लाइफ हो, जापान बाहेक त मर्छु नै भन्ने जस्तो सोच्नुहुन्छ भने चाहिँ त्यस्तो चाहिँ नसोच्नु होला। यो जापान भनेको एउटा ठाउँ मात्रै हो र पैसा कमाउने बाटो धेरै नै हुन्छ, अरू पनि हुन्छ होइन। र अब के थाहा अब कहाँनिर भाग्यले कहाँनिर लेखेको छ, अब जापान लेखेको छ भने त आउनुहुन्छ होइन, अब लेखेको छैन भने त आउन त सकिँदैन होइन। अब त्यो कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा होला। र यदि तपाईँहरूको झुकेर अब रिजेक्ट भइहाल्यो भने पनि नआत्तिनु होला। यो भनेको एउटा सिम्पल प्रोसेसको चाहिँ रिजेक्सन हो, तपाईँहरूको लाइफबाटै रिजेक्ट भएको चाहिँ होइन। त्यही भएको हुनाले बाँकी अरू कन्ट्रिजहरू पनि छ, आत्तिन चाहिँ पर्दैन। जे होस् अपडेट दिइरहनु होला मलाई, दाइ सिओई आयो यस्तो भयो उस्तो भयो भनेर म चाहिँ जे होस् तपाईँहरूसँग चाहिँ कनेक्ट भइरहेको हुन्छु। र अब यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेटौँला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला।